हामी आम लगानीकर्ता यो सफ्टवेयरसँग हाम्रो चित्त बुझेको छैन। अब कुन चाहिँ दिन हो कि कुन चाहिँ दिनसम्म, मैले एकदम सैद्धान्तिक, अहिले सरले अहिले लगभग लगभग 15-20 मिनट बोल्नुभयो, सबै प्राविधिक कुरा हो। म सैद्धान्तिक कुरा केही जोड्दैछु। हामीले राम्रो पैसा खर्च गरेर हामीले सुने अनुसारको यो वर्ल्ड वाइड, एकदमै वर्ल्ड वाइड सफ्टवेयर हो भनेर लिएर आएको सफ्टवेयर असहमति कहाँ जानेर आएको छु भने सरले हिजो मात्रै जोड्नु भएको छ।
जुन 50वटा ब्रोकरले काम गरिरहेको
हामी 14 दिनदेखि हेर्दाखेरि हामीले 14 दिनदेखि राम्रोसँग चलेको देखेको छैन। सरले भनिदिनुहोस् कुन दिनदेखि चाहिँ समस्या आउँदैन, हिजो मात्रै नजोडिदिनुहोस्।
राम्रोसँग कुन दिनदेखि
एउटा प्रश्न, अहिले जुन 50वटा ब्रोकर छ, त्यो 50वटा ब्रोकरले काम गर्दाखेरि नि लोड नधान्ने, 15 लाख लगानी गर्दाले त्यो
कसरी युज गर्न सक्छ? कसरी युज गर्न सक्छ? सफ्टवेयर कसरी युज गर्न सक्छ?
सेकेन्डरी सर्भरले काम गर्ने भन्नु अहिले प्राइमरी सर्भरले पर्यो, किन 15 लाख लगानी गर्दाले प्रयोग गर्यो भने
जवाब सुन्दै जाउँ।
हुँदैन र यो भन्दाखेरि भन्ने जुन प्रश्न छ त्यसमा हामीले डिजाइन चाहिँ भनौँ न 15 जुन लगानीकर्ता छ त्यसको अनुसार नै हामीले डिजाइन गरे हो। यसमा चाहिँ जुन ब्रोकरहरूको धेरै 15 लाखजना चाहिँ तपाईँको सबैजना नेप्सेको मेन सर्भरमा आउने होइन, ब्रोकरहरूको इन्डिभिजुअल भने हामीले त्यो डिस्ट्रिब्युटेड हिसाबमा राख्दाखेरि तपाईँको जो ब्रोकरमा तपाईँ अकाउन्ट खोल्नु भएको छ त्यसैका जाने हो। त्यो भए हुनाले यो कारणले लोड नधानेको हो। जहाँसम्म मतलब लोड नधानेको कुरामा चाहिँ यो सेकेन्डरी सर्भरकोमा चाहिँ भनौँ न जुन ट्रेडको आउने हो त्यो यो ट्रेड चाहिँ तपाईँको कस्तो हो भने जो ब्रोकर कहाँबाट चाहिँ आउँदाखेरि यो सर्भरले नधानेको भन्दा पनि यो नेटवर्कको लेभलमा चाहिँ सर्टेन इस्यु आएको हुनाले हामीले भन्यौँ त्यो कन्फिगरेसन सर्टेन चिजहरूमा चाहिँ हाम्रोबाट चाहिँ हामीले अलि इफिसियन्सी बनाएर चाहिँ हामीले त्यो फिक्स गरेका छौँ।
एउटा क्वेसन है प्लिज, तपाईँले यो पहिला अनलाइन जानुभन्दा पहिला युएटी गराउँछौँ भनेर भन्नुभएको थियो, कुन कम्पनीलाई युएटी गराउनु भएको थियो? त्यो युएटीको गर्ने कम्पनीको जिम्मेवारी के के थियो? यदि प्रोपर युएटी भएको भए त यो सबै समस्या त मिनिमल हुनुपर्ने हो। अनि त्यो टेस्ट गरेको उसको रिजल्ट के आयो? तपाईँको उसको युएटीले चाहिँ सम्पूर्ण तपाईँको आर्किटेक्ट, तपाईँको ब्याकएन्ड प्रोसेस, तपाईँको सर्भर लेभलको कुरा, तपाईँको कनेक्टिभिटी, सबै कुरा त युएटीले चेक गर्नुपर्ने हो। त भनेपछि अहिले जुन समस्या आयो, तपाईँले भन्नुभयो युसिसीको समस्या आयो, यो समस्या आयो, जब यी सबै कुराहरू आउँछन् भन्ने युसिसीको समस्या हुन्छ भन्ने थाहा थियो भने पहिला त्यसको तयारी किन गर्नु भएन?
साला
युएटीले के आइडेन्टिफाई गर्यो त?
खर्बौँ सम्पत्तिमाथि प्रयोग गरेर बसिरह यार, जोक छ यार।
बाहिर धेरै कुरा छ, तपाईँले भनिदिनुहोस्, तपाईँको लागि तपाईँको कम्पनी त छ नि त, तपाईँको कम्पनीको इज्जतको कुराको लागि तपाईँलाई कहीँ कतैबाट अप्रत्यक्ष रूपमा सैद्धान्तिक तरिकाले भित्रबाट असहयोग भएको छ कि छैन भन्नु।
छ भने भन्नु, छैन भने तपाईँमाथि छानबिन हुन्छ।
हजुर,
छैन भने तपाईँमाथि छानबिन हुन्छ।
छैन भने तिमीहरूको कम्पनीमाथि चाहिँ प्रश्न चिन्ह उठ्छ।
यसमा अब हामीलाई प्रत्यक्ष रूपमा त्यस्तो केही पनि आएको छैन र
कि त तिमीहरू फ्रड हो,
भन्नु पर्यो नि,
कि त यिनीहरू फ्रड हो नि भने।
तपाईँ प्रश्न भन्नु फेरि, प्रश्न रूपमा भन्नुहोस्,
होइन, स्पष्ट रूपमा नै हजुर त्यस्तो असहयोग भएको छैन। यसमा मैले उहाँले जुन सोध्नुभयो नि, यसमा सिस्टमकोमा भन्दा पनि मैले भने युसिसीको जुन धेरै क्वेसन आयो हामीले भनिरहेको हो र हामीले विगत भनौँ न यो मक ट्रेडिङ भन्दा पहिलादेखि नै भनिरहेको नै हौँ। तर अब यसमा हामीले चाहिँ जुन किसिमको इन्फर्मेसन डिसेमिनेसनको हिसाबमा वा मैले भन्नु सबैलाई हामीले भन्यौँ, तर हाम्रो तर्फबाट कमजोरी चाहिँ उहाँहरूले ठ्याक्कै गर्नुभयो कि भएन भनेर हामी पछि पछि चाहिँ नलाग्दाखेरि चाहिँ गल्ती भएको हो।
युएटीले के आइडेन्टिफाई गरेछ त्यो भन्नुहोस् न।
अनि युएटीमा चाहिँ अब उहाँहरूले रिपोर्ट दिएको जुन हामीलाई लाइभ जानुभन्दा अगाडि उहाँहरूले 7वटा चाहिँ हामीलाई हाम्रो तर्फबाट मिलाउनु पर्छ भनेर दिनुभएको चाहिँ हामीले त्यो नोभेम्बर 6 भन्दा अगाडि त्यो फिक्स गरेका थियौँ। अब त्यो बाहेक अरू त नेप्सेले नै भन्नुपर्छ होला हामीलाई चाहिँ।
युएटीको रिपोर्ट तपाईँहरूले युएटीलाई के के कुरा गर्न दिनुभएको थियो त्यसको।
सोध्ने एउटा क्वेसन छ, लगानीकर्ताले युजर आइडी र पासवर्ड कुन दिनदेखि पाउँछन्? त्यो पाएको युजर आइडी र पासवर्डबाट ट्रान्जेक्सन गर्दाखेरि ब्याङ्क एकाउन्ट चेक कहिले हुन्छ कि हुँदैन र डिम्याट एकाउन्ट चेक हुन्छ कि हुँदैन, त्यो कुरा तपाईँहरूले क्लियर गर्नुहोस्। कुन दिन हो डेट फिक्स गर्नुहोस्।
होइन भने अनलाइन नै बन्द गरिदिनुहोस्, चाहिँदैन यहाँ।
त्यो सफ्टवेयरले काम गर्छ कि गर्दैन, त्यो तपाईँको मेसिन अफ हुन्छ कि अन हुन्छ, नेप्से र वाइको जिम्मेवार हो। यसमा हामी लगानीकर्ताको कुनै लिनु दिनु छैन र लगानीकर्ताले युजर आइडी र पासवर्ड कुन दिन पाउँछन् डेट फिक्स गर्नुहोस्।
होइन, इज्जतको कुरा हुन्छ नि त उनीहरूको नि, इज्जतको कुरा हुन्छ नि,
ब्याङ्क एकाउन्ट र डिम्याट एकाउन्ट चेक हुन्छ कि हुँदैन त्यो पनि क्लियर गरिदिनुहोस्। तपाईँहरूले भन्नुभएको छ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले ब्याङ्क एकाउन्ट इन्टिग्रेट गरिसक्यो, गर्छ उसले।
ब्रोकरहरूले।
सबै लगानीकर्ता र सबै ब्रोकरहरूले त्यही ब्याङ्कमा एकाउन्ट खोल्नु पर्ने हो कि अरूले पनि त्यो काम गर्छन्? यो कुरा हो अहिले चासोको।
होइन, त्यो त त्यो कस्तो राख्छ भन्ने होइन, त्यो गर्नु खोजेरै ल्याएन नि त।
अनलाइनको अन्यलको कारणले सेयर बजारमा ठुलो चलखेल भएको छ, सेयरको मूल्य घटिया छ, धेरै लगानीकर्ता मारमा छन् र यो आक्रोश त्यही आक्रोश हो।
नेप्से हुनुपर्छ।
तपाईँहरूले यो कुरालाई क्लियर गर्नुहोस्। यहाँ आउनुभएका सबै लगानीकर्ताहरूको चासो त्यसमै सीमित छ, अरू कुराको लागि अगाडि बढ्ने काम हुन्छ। धन्यवाद।
आज मलाई यो हलभित्र तपाईँ हामी यहाँ सीमित भएर एउटा सानो प्रब्लममा जुन छलफल गरिरहेका छौँ, निश्चय नै यो हलबाट हामी बाहिर निस्किँदाखेरि यो
सामान छ, सानो भयो, झुन्डेर मर्नुपर्ने, बिष खाएर मर्नुपर्ने बेला आइसक्यो, सानो भयो, मान्छे मर्न थालिसके आत्महत्या गरेर। सानो भयो तँलाई, सानो भन्छस्।
त्यसको लागि माफी माग्नु पर्छ। मैले भन्न खोजेको के हो भने अहिले भर्खर तपाईँको एउटा जहाजमा तपाईँ 6 अर्ब घोटाला भएको भन्ने कुरा आइरहेको छ।
अरू कुरा छोड्नु न, यही आफ्नो विषयको कुरा गर, बाहिर नजाऊ, हामीलाई जहाँसम्म मतलबै छैन नि।
भनेको अन्यथा होइन, यो कुरा क्लियर हुनुपर्छ, लगानीकर्ताको लागि समाधान हुनुपर्छ भन्ने हो उहाँको आशय। उहाँको मिसप्ले ट्रान्सलेट भयो, अन्यथा रूपमा नलिउँ। अब नेप्सेले।